हेलो एभ्रिवान, नमस्ते सबैलाई। तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोक्सी क्याप्सनमा स्वागत छ। फिफा वर्ल्ड कप 2026 स्पेशल अपडेट लिएर तपाईहरु माझ म उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। विशेष गरी आज हामीले फिफाको स्थापना कहिले भयो, तपाईहरुलाई विजेता राष्ट्र, उपविजेता राष्ट्र त्यो बारेमा पनि चर्चा गर्नेछौँ। पक्कै पनि थाहा छ, विजेता राष्ट्र स्पेन हो भने उपविजेता अर्जेन्टिना रहेको छ। त्योभन्दा पहिला थोरै हामीले ब्याकग्राउन्ड है त, फिफा के हो त, यसको ब्याकग्राउन्ड जान्न जरुरी हुन्छ। यसको स्थापना भएको थियो 1904 मे 21 मा भएको थियो भने संस्थापक सदस्य राष्ट्रहरू 7वटा रहेका थिए। Belgium, Denmark, France, Netherlands, Spain, Sweden, जुन स्विजरल्यान्ड रहेका थिए है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा राष्ट्र के रहेका थिए, संस्थापक राष्ट्र रहेका थिए। त्यसै गरी हाल सदस्य राष्ट्रहरू 211 राष्ट्रहरू रहेका छन्। अब 211 राष्ट्रहरू भन्दै गर्दाखेरि नेपालले चाहिँ कहिले चाहिँ सदस्यता प्राप्त गरेको थियो भन्दाखेरि 1972 अर्थात् 2029 है, 2029 विक्रम सम्वतमा रहेको थियो भने 1972 एडीमा चाहिँ नेपालले सदस्यता प्राप्त गरेको थियो। अखिल नेपाल फुटबल सङ्घ अर्थात् एन्फा भन्छ, एन्फाको स्थापना 1951मा भएको थियो है। 1951मा एन्फाको स्थापना भएको थियो भने 1972मा बल्ल फिफाको चाहिँ के पाएको थियो भन्दाखेरि मान्यता अथवा सदस्यता प्राप्त गरेको थियो है, मान्यता प्राप्त भएको थियो भन्दा पनि भइहाल्यो। अब जस्तो नेपाल फिफामा पहिलो सहभागी कहिले भएको थियो, अर्थात् नेपाल पनि विश्वकपमा सहभागी भएको रहेछ हैन। जस्तो कहिले रहेछ भन्दाखेरि 13 अक्टोबर 1972मा रहेको रहेछ है त। 1972मा सदस्यता प्राप्त गरेकै वर्ष चाहिँ भएको रहेछ। त्यसमा पहिलो खेल चाहिँ कुनसँग खेलेको थियो भन्दाखेरि चीन विरुद्ध खेलेको थियो, जसमा 6-2ले पराजित भएको थियो है, 6-2ले पराजित भएको थियो भनेर चाहिँ तपाईँहरूले यसरी यो अपडेट जान्न आवश्यक हुन्छ है त। अब फिफाको पूर्ण रूप के हो त, यसको पुरा रूप के हो, तपाईँहरूले यसमा फ्रेन्च भाषामा, अङ्ग्रेजी भाषामा, नेपाली भाषामा जान्न जरुरी हुन्छ है त। फ्रेन्च भाषामा रहेको छ Federation International de Football Association भनेको छ। अङ्ग्रेजी भाषामा इन्टरनेसनल फेडरेसन अफ एसोसिएसन भन्छ हैन। कहिलेकाहीँ यसको फुल फर्म सोधिन सक्छ, त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। नेपाली भाषामा अन्तर्राष्ट्रिय फुटबल महासङ्घ अथवा सङ्घ भनेर चाहिँ यसरी भन्छ है त। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोक्सी क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण अपडेटहरू ल्याउँदै आइरहेका छौँ र ल्याउने क्रममा पनि छौँ। अब कुरा गरौँ, विश्व फुटबलको सुरुवात धेरै पुरानो भए तापनि आधुनिक फुटबल जुन सोकर अथवा सोसेर भनेर भन्छ, यसको जन्म है, जन्म इङ्ल्यान्डमा भएको थियो। उनी एउटा व्यक्ति हुन् है, सोकेर पनि भन्छ यसको उच्चारण र सोसेर पनि भन्छ है। अब यसको इङ्ल्यान्डमा सन् 1863मा चाहिँ भएको मानिन्छ हैन। त्यही वर्ष the football association FA भनेर चाहिँ स्थापना भएको थियो। कुन व्यक्ति आधुनिक फुटबल सोकरको जन्म भएको थियो हैन, त्यस कारणले गर्दाखेरि 1963मा भएको मानिन्छ भनेर चाहिँ यसरी भनेको छ। अब एफए भनेर चाहिँ रहेको थियो त्यति बेला। आधुनिक फुटबलको स्थापना चाहिँ कहिले भएको थियो? जुन 26 अक्टोबर 1863मा भएको मानिन्छ है त, स्थापना भएको मानिन्छ आधुनिक फुटबल भनेर है। जस्तो नेपालमा आधुनिक इतिहास छ, प्राचीन इतिहास छ भनेर यसरी वर्गीकरण गर्न सकिन्छ। तपाईँहरूले यसरी बुझ्नु होला। एन्फालाई फिफाले कहिले निलम्बन गर्यो भनेको छ। एन्फा भनेको नेपालको अखिल नेपाल फुटबल सङ्घ रहेको छ। कहिले निलम्बन गर्यो त नेपाललाई हैन, निलम्बन गरिसकेको छ। अब यो कुरा तपाईँहरूले जुन 26 है, जुन 24 2026मा चाहिँ देखि लागू हुने गरी अनिश्चितकालका लागि निलम्बन गरेको थियो हैन, एन्फालाई सस्पेन्ड गरेको छ। त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। यो निर्णय फिफा काउन्सिल ब्युरोले गरेको, कसले चाहिँ गरेको यो निर्णय? फिफा काउन्सिल ब्युरोले 24 जुनमा गरेको थियो भने 25 जुन 2026मा सार्वजनिक गरेको थियो है त। त्यो कुरा तपाईँहरूले यसो जान्न आवश्यक हुन्छ। र साथीहरू, यो रहेको छ थोरै ब्याकग्राउन्ड है त। फिफा भनेको के हो, यसको स्थापना कहिले भएको थियो, आधुनिक जुन फुटबलको स्थापना कहिले भएको थियो भन्ने जस्तो कुरा हामी यसमा ब्याकग्राउन्डतर्फ लाग्यौँ। अब जाउँ हामी 2026 विशेष अपडेट, 26को विशेष अपडेटतर्फ लाग्छौँ हामी है त। 2026को विशेष अपडेट यहाँ तपाईँहरूले स्क्रिनमा देखिसक्नुभयो होइन। जस्तो फाइनल अर्जेन्टिनालाई हराउँदै स्पेनले फिफा विश्वकप 2026को उपाधि जितेको छ। यो स्पेनको दोस्रो उपाधि हो है, स्पेनको दोस्रो उपाधि हो भनेर चाहिँ यसरी तपाईँहरूले बुझ्नु होला। योभन्दा पहिला स्पेनले कहिले जितेको थियो भन्दाखेरि 2010मा चाहिँ जितेको थियो है, 2010मा जितेको थियो। स्पेनले फेरि 16 वर्षपछि कमब्याक गरेको छ है। त्यो कुरा अलिकति नलेज राख्नु होला। पहिलो 2010मा जितेको थियो स्पेनले भने अहिले 2026मा 16 वर्षपछि कमब्याक गरेको छ है। अब गोल कति थियो, गोल अन्तर है, स्पेनले गोल अन्तर कति गरेको छ भने फिफाको विश्वकपमा 2026को विजेता मुलुक कुन बनेको छ? स्पेन 1-0ले पराजित गरेको छ हैन, 1-0ले। अब तपाईँहरूलाई कहिलेकाहीँ कुनले चाहिँ गोल हानेका थिए भनेर त्यस्तो खेलाडी पनि याद गर्ला होइन। त्यसमा त्यो पनि तपाईँहरूले यसो नलेज राखिराख्नु। अब कोच को थिए भन्दाखेरि लुइस डेला फुएन्ते रहेका थिए कोच होइन। फिफा विश्वकप 2026 को उपविजेता मुलुक कुन हो? अर्जेन्टिना रहेको छ होइन। अर्जेन्टिना जुन 2022 को विजेता राष्ट्र पनि हो है त, 2022 को विजेता राष्ट्र हो। 2022मा फ्रान्स उपविजेता भएको थियो भने 2018मा चाहिँ विजेता राष्ट्र फ्रान्स रहेको थियो, त्यसरी उपविजेता क्रोएसिया रहेको थियो है। त्यो कुरा तपाईँहरूले यसो याद गर्नुहोला। कोच को थिए भन्दाखेरि लियोनल स्केलोनी रहेका थिए कोच। अब यसमा अर्जेन्टिनाको त पक्कै पनि तपाईँहरूले हाम्रो मेस्सीलाई चिन्नुभएको होला होइन। उहाँ चाहिँ जुन अर्जेन्टिनाबाटै खेल्दै हुनुहुन्थ्यो है त। अब जुन स्पेनबाट अहिलेको चर्चित युवा स्टार भनौँ होइन, जुन लामिन यामाल होइन, लामिन यामाल रहेका छन्। लामिन यामाल स्पेनबाटै रहेका थिए, स्पेनबाटै रहेका थिए। फिफा विश्वकप 2026 को आयोजना कहिले भएको थियो? 2026 जुन 11देखि जुलाई 19सम्म भएको थियो। 39 दिन चलेको थियो है त। 26देखि जुन 11देखि जुलाई 19सम्म चलेको थियो। अब सहभागी देशहरू कति थिए? 48वटा देशहरू सहभागी रहेका थिए होइन। त्यो कुरा जान्नुहोला। जम्मा खेल कतिवटा रहेको थियो? 104वटा खेल है। अघिल्लो संस्करणको तुलनामा 40 खेल बढी हो। अघिल्लो संस्करणमा 32वटा देश हुन्थ्यो, अहिले चाहिँ 48वटा देश है। 32 देशमा अहिले पछि चाहिँ थपेको हो। कतिौँ संस्करण हो? 23औँ संस्करण हो। अब वर्षको हिसाबले गर्दाखेरि 25औँ संस्करण हुनुपर्ने, किनकि यसको स्थापना फिफाको जुन पहिलो खेल जुन 1930मा भएको थियो होइन, पहिला 1930 पछि चाहिँ अब जुन हुनलाको 2030मा चाहिँ पोर्चुगल लगायतका देशहरूमा हुन गइरहेको छ, त्यसमा 100 वर्ष हुन्छ। अब हुनुपर्ने चाहिँ तपाईँहरूको चाहिँ अलि हो, किनकि विश्वयुद्धताका चाहिँ दुईवटा म्याच चाहिँ रोकिएको थियो होइन। एक दुईवटा म्याच रोकेको कारणले गर्दाखेरि यो चाहिँ 23औँ संस्करण हो, तपाईँहरूले त्यसरी बुझ्नु होला है त। प्रत्येक वर्षमा 4-4 वर्षमा गरिन्छ, त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। फिफा विश्वकप 2022 को विजेता कुन बनेको थियो? अब अर्जेन्टिना मैले अगाडि भनिसकेँ, यो फ्रान्स रहेको छ उपविजेता होइन। सञ्चालन गर्ने निकाय Federation International de Football Association FIFA रहेको छ। यो फ्रेन्च भाषाको फुल फर्म रहेको छ, कहिलेकाहीँ फुल फर्म पनि सोध्न सक्छ, तपाईँहरूले ख्याल गर्नुहोला। फिफा विश्वकप प्रतियोगितामा सबैभन्दा धेरै पटक विजय चाहिँ ब्राजिल रहेको छ। ब्राजिल कति पटकसम्म विजेता भएको छ? 5 पटकसम्म विजेता भएको छ। कुन कुन देशले कहिले कहिले जिते हामी त्यो पनि अहिले एकछिनमा तपाईँहरूलाई चाहिँ व्याख्या गर्नेछौँ। आयोजक राष्ट्र इतिहासमै पहिलोपटक 3वटा देशहरू रहेका छन्, जुन आयोजक राष्ट्रहरू अमेरिका, क्यानाडा र मेक्सिको रहेका छन्। कुल 16वटा सहरमा चाहिँ उत्तर अमेरिका महादेशमा रहेको थियो। कुल 16वटा सहरमा चाहिँ के गराइएको थियो भन्दाखेरि खेल खेलाइएको थियो। त्यो कुरा पनि तपाईँहरूले जान्न आवश्यक हुन्छ है त। उद्घाटन खेल रहेको छ 2026 जुन 11मा रहेको थियो, मेक्सिको जुन एस्टेका स्टेडियममा रहेको थियो है। पहिलो उद्घाटन अलिक महत्त्वपूर्ण हुन्छ, यो कुरालाई ख्याल गर्नु होला तपाईँहरू। फाइनल खेल 2026 जुलाई 19मा अमेरिकाको मेटलाइफ स्टेडियम न्यू जर्सीमा अथवा जुन न्युयोर्कमा चाहिँ भएको थियो होइन, त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। सहभागी टोली 32बाट बढाएर 48 पुर्याइएको 12वटा समूह, प्रत्येक समूहमा 4वटा टोली रहेको थियो है। प्रत्येक समूह जस्तो एबिसिडी गरेर चाहिँ समूह रहेको थियो। अहिले हामी कुन समूहमा कुन कुन टोली थियो त्यो बारेमा पनि चर्चा गर्नेछौँ। पुरुष विश्वकप 3 पटक आयोजक पहिलो राष्ट्र चाहिँ मेक्सिको रहेको छ है। 1970, 1986, 2026 मेक्सिको रहेको छ। एसियाबाट जोर्डन र उज्बेकिस्तान पहिलो पटक सहभागी भएको थिए। अब आधिकारिक नारा भनेको छ हामी 26औँ भन्ने रहेको थियो है, नारा रहेको थियो। We are 26, 26 अथवा 26 नारा रहेको थियो। नारा पनि तपाईँहरूले यसो ख्याल गर्नुहोला। मस्कट रहेको थियो, मेपल जायु अथवा क्लस रहेको थियो। मस्कट पनि सोधिदिन्छ लोकसेवाले, त्यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला होइन। फिफा विश्वकप 2026 को बल सार्वजनिक कहिले गरेको थियो? 2025 अक्टोबर 2मा चाहिँ के गरेको थियो? सार्वजनिक गरेको थियो। बलको नाम ट्रियान्डा रहेको थियो है, ट्रियान्डा रहेको थियो। ट्रियान्डाको अर्थ भन्नाले जस्तो 3 आयोजक राष्ट्र भन्ने बुझाइन्छ, अमेरिका, क्यानाडा, मेक्सिको, ट्रियन्डा होइन। योन्डा भन्नाले स्पेनिस पोर्चुगल भाषामा तरङ्ग भन्ने चाहिँ हुन्छ, वेभ भन्ने हुन्छ, तरङ्ग है त। अब जाउँ यहाँ हामी अर्कोतर्फ। अब तपाईँहरूले जान्नै पर्ने कुराहरू के छ भन्दाखेरि 2026 विश्वकपमा फुटबल प्रतियोगिताका लागि छनौट हुने पहिलो देश कुन हो? जापान रहेको छ है, जुन एसियाबाट रहेको छ जापान, जसले चाहिँ ब्राजिलमा जुन क्वार्टर फाइनल खेल जुन 16 टप 16मा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ के गरेको थियो? ब्राजिलबाट चाहिँ पराजित भएर उपविजेता भएर बाहिरिएको थियो है त। फिफा विश्वकप 2026को लोगो कहिले सार्वजनिक भएको थियो? 2026को लोगो 2023 मे 18मा सार्वजनिक भएको थियो। यो कुरा पनि तपाईँहरूले यसो ख्याल गर्नुहोला। फिफा विश्वकप 2026को उपाधि राशि रहेको छ 50 मिलियन अमेरिकी डलर रहेको छ। उपाधि राष्ट्र पुरस्कार राशि होइन, यसमा उपाधि अनि राष्ट्र जुन रहेको छ यहाँ, त्यसै गरी पुरस्कार राशि यहाँ यसो हेर्नुहोला सर। र विजेता स्पेन रहेको छ 50 मिलियन अमेरिकी डलर, 5 करोड अमेरिकी डलर रहेको छ 50 मिलियन। उपविजेता अर्जेन्टिना, तेस्रो स्थान इङ्ल्यान्ड रहेको छ बेलायत होइन, चौथो स्थान चाहिँ फ्रान्स रहेको छ है। अब यहाँ गोलको कुरा गर्नुहुन्छ भने स्पेनले अर्जेन्टिनालाई 1-0ले हराएको थियो, इङ्ल्यान्डले फ्रान्सलाई तेस्रो स्थानलाई 6-4ले चाहिँ हराएको थियो। इङ्ल्यान्डले 6 गोल हानेको थियो भन्दाखेरि फ्रान्सले 4 गोल हानेको थियो। अब तपाईँहरूले यसको क्याप्टेन पनि याद गर्नुहोला, स्पेन अथवा अर्जेन्टिना होइन, इङ्ल्यान्डको ह्यारी केन, फ्रान्सको एम्बाप्पे रहेका थिए। त्यो कुरा पनि तपाईँहरूले यसो कहिलेकाहीँ त्यो ख्याल गर्नुहोला, नलेज राख्नुहोला। नकआउट चरणको खेल खेल्ने इतिहासकै बढी उमेरका खेलाडी को हुन्? नकआउट चरणको क्रिस्टियानो रोनाल्डो अर्थात् CR7 भनेर चाहिँ हामीले उहाँलाई चिन्छौँ है। लगातार विश्वकप र 9 खेलमा गोल गर्ने एकमात्र खेलाडी कीर्तिमान को हुन्? लियोनल मेस्सी है त। फुटबल खेलाडीद्वारा फिफा विश्वकपमा गरिएका सर्वाधिक गोलहरू 22 गोल किलियन एम्बाप्पे, 21 गोल लियोनल मेस्सी है त। विश्वकपमा सर्वाधिक असिस्ट 11 गर्ने लियोनल मेस्सी कुल विश्वकपको है 11 असिस्ट गरेका छन् उनले। विश्वकपको नकआउट चरणको खेल खेल्ने इतिहासकै सबैभन्दा बढी उमेरका साथै विश्वकपमा नकआउट चरणमा गोल गर्ने सबैभन्दा पाको खेलाडी क्रिस्टियानो रोनाल्डो 41 वर्ष 147 दिनका रहेका छन्। फिफाको विश्वकप 2026को फाइनल स्पेन र अर्जेन्टिना 2026 जुलाई 19मा भएको थियो। सेमी फाइनलमा पुगेको 4 टोलीहरू रहेको छ। 4 टोलीहरू जस्तो फ्रान्स होइन, यहाँ तपाईँहरूले चाहिँ फ्रान्स होइन मोरक्कोलाई हराउँदै, स्पेन बेल्जियमलाई हराउँदै, इङ्ल्यान्ड नर्वेलाई हराउँदै, अर्जेन्टिना स्विजरल्यान्डलाई हराउँदै सेमी फाइनलमा प्रवेश गरेको थियो। फाइनल पुगेका दुई टोलीहरू जस्तो सेमी फाइनलमा स्पेनलाई 2-0ले हराउँदै होइन, त्यसै गरी स्पेनले फ्रान्सलाई 2-0ले हराउँदै र अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1ले हराउँदै फाइनलमा पुगेको थिए भने अर्जेन्टिना र स्पेन फाइनलमा पुगेका थिए। फिफा विश्वकप 2026को गोल्डन बुटतर्फ 2018मा ह्यारी केन जुन बेलायतका होइन क्याप्टन रहेका छन् अहिले पनि, 2022मा किलियन एम्बाप्पे फ्रान्समा, अब 2026मा बढी गोल गर्ने 4 खेलाडी Kylian Mbappe 10 goal France, Lionel Messi अर्थात् लायोनल मेस्सी पनि भन्छ, मेस्सी जुन अर्जेन्टिना 8 गोल, जुन जुड बेलिङ्गम इङ्ल्यान्डबाट 7 गोल, त्यसै गरी अर्लिङ हाल्यान्ड नर्वेका रहेका छन् 7 गोल है, खतरा striker Norway Erling Haaland, Lamine Yamal अब जुन अहिलेका अलि चर्चित है त, अब आउँदो विश्वकपमा तहल्कै मचाउने व्यक्तिहरू अलिकति रहेका छन्। त्यसै गरी यहाँ रहेको छ अर्को फ्रान्सका जुन ओस्मान डेम्बेलेले नर्वे विरुद्ध 32 मिनटमै ह्याट्रिक गरेका छन् है त, नर्वे विरुद्ध 32 मिनटमै ह्याट्रिक गरेका थिए। यो विश्वकप इतिहासमै दोस्रो छिटो ह्याट्रिक हो है, दोस्रो छिटो ह्याट्रिक हो। विश्वकपमा छिटो ह्याट्रिकको रेकर्ड अस्ट्रियाका एरिक जुन फ्रोस्टकको होइन, फ्रोस्टकको नाममा छ। उनले 1954मा मात्र 24 मिनटभित्र ह्याट्रिक पुरा गरेका थिए भनेर चाहिँ यसरी उल्लेख गरेको छ। फिफा विश्वकप 2026मा ह्याट्रिक गर्ने 4 खेलाडी अर्जेन्टिनाका लियोनल मेस्सी, क्यानाडाका जुन जोनाथन डेभिडले, फ्रान्सका ओस्मान डेम्बेले, इङ्ल्यान्डका बुकायो साका है त, बुकायो साका होइन जुन ह्याट्रिक गरेका थिए। ह्याट्रिक मतलब 3 गोल हानेका थिए। नयाँ रेकर्डको कुरा आएको छ। नयाँ रेकर्डको कुरा गर्दाखेरि तपाईँहरूले यहाँ जस्तो सबैभन्दा लामो फिफा विश्वकप फुटबल जुन क्लिन सिट विश्वकप खेलहरूमा गोलकिपरले गोल नखाई खेलेको सबैभन्दा लामो समय स्पेनको उनलाई जुन सिमोनले 519 मिनट रहेको छ, 519 मिनट रहेको छ। इटलीका जुन वाल्टर जेङ्गाले है, वाल्टर जेङ्गाले 518 मिनटको यससँगैको रेकर्ड 1990देखि कायम छ भनेर चाहिँ यसरी यो रेकर्ड रहेको छ।
फिफाको वर्तमान अध्यक्ष को छन्? जियानी इन्फेन्टिनो रहेका छन्। जियानी इन्फेन्टिनो रहेका छन्, जुन स्विजरल्यान्डका रहेका छन् है, स्विजरल्यान्ड रहेका छन्। इटलीको दोहोरो नागरिकता पनि रहेको छ उनलाई, स्विजरल्यान्ड इटलीको दोहोरो नागरिकता रहेको छ। सन् 2026 जुलाईमा क्यारिबियन सागरमा फेला पारिएको नयाँ समुद्री जीवको नाम जुन अल्डिसा भोजिन्ना राखिएको छ है, अल्डिसा भोजिन्ना राखेको छ 2026। भोजिन्ना चाहिँ केप भर्डे अथवा कपो भर्डेका चाहिँ के हुन्? गोलरक्षक हुन् है। जुन जोसीमार, उनको पुरा नाम रहेको छ जोसीमार जोजे एभोरा डाइस रहेका छन्, जुन भोजिन्ना भनेर चाहिँ एकदमै चर्चित छन् अहिलेका। उनको एकदम फ्यान फलोवर्स पनि टन्नै बढेको छ होइन। उत्कृष्ट प्रदर्शनका कारण उनले स्पेन विरुद्धको धेरै गोलहरू चाहिँ रोकेका थिए है त। विश्वको फाइनल खेल खेलाउने मुख्य रेफ्री को हुन्? यो पनि महत्त्वपूर्ण हुन्छ है। कुन देशका थिए? स्लोभेनियाका रहेका थिए। उनी एकदमै जुन इमोसनलमा पनि आएको थिए पछि होइन, एकदम के भन्छ, उनी एकदम उत्साहित पनि थिए होइन। एउटा त्यत्रो सानो देशको लागि, सानो देशको नागरिकलाई एकदमै ठुलो फाइनलमा चाहिँ रेफ्री बनाइयो, मुख्य रेफ्री भनेर पनि होइन। स्लोभानियाका जुन स्लाभको भिन्चिक रहेका छन्, त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। एउटै विश्वकपमा सर्वाधिक 7 निर्णायक जस्तो पास असिस्टको कीर्तिमान माइकल ओलिसेले गरेका छन् है। माइकल ओलिसेले जुन फ्रान्सका खेलाडी रहेका छन्, फ्रान्सबाट खेलेका छन्। माइकल ओलिसेले जुन तोडे पेलेको कीर्तिमान, जस्तै एउटै विश्वकपमा सर्वाधिक 7 गोल निर्णायक पास गरेका थिए है त। फिफा विश्वकप 2026को एउटै खेलमा गरेको सर्वाधिक गोल सङ्ख्या कति हो? 10 गोल रहेको थियो। तेस्रो स्थानको लागि भएको खेलमा इङ्ल्यान्डले फ्रान्सलाई 4 गोलका विरुद्ध 6 गोल गरी विजयी भएको थियो है त। यो 10 गोल रहेको थियो, योभन्दा थिएन दुइटै टिमको जोड्दाखेरि है त। अर्को रहेको छ पहिलो विश्वकप विजेता मुलुक कुन हो भनेको छ, उरुग्वे रहेको छ होइन। यो जुन फिफा विश्वकप फुटबलमा हालसम्मका विजेता राष्ट्रहरू 1930देखि 2026सम्म। फिफाको स्थापना 1904 मे 31मा फ्रान्सको पेरिसमा भएको थियो होइन यसको स्थापना। अब हामीले अगाडि भनेको जुन तपाईँहरूले जुन 1930देखि मात्रै भएको छ है यहाँ खेल चाहिँ फेरि है स्थापना भएपछि 1930मा उरुग्वे, उपविजेता अर्जेन्टिना रहेको छ होइन। त्यसै गरी अब 1930 पछि 1934मा इटली, उपविजेता चेकोस्लोभाकिया रहेको छ। 1938मा इटली हङ्गेरी उपविजेता रहेको छ। 1950मा उरुग्वे ब्राजिल रहेको छ होइन, त्यसको उपविजेता। 1954मा जर्मनी हङ्गेरी उपविजेता रहेको छ। 1958मा ब्राजिल रहेको छ, उपविजेता स्विडेन रहेको छ। 1962 ब्राजिल, 1966 इङ्ल्यान्ड, 1970 ब्राजिल रहेको छ। 1974 जर्मनी रहेको छ। 1978मा अर्जेन्टिना रहेको छ। त्यसै गरी यहाँ 1982 इटली, 1986 अर्जेन्टिना, 1990 जर्मनी, 1994 ब्राजिल, 1998 फ्रान्स, 2002 Brazil, 2006 Italy, 2010 Spain, 2014 Germany, 2018 France, 2022 Argentina, 2026 Argentina रहेको छ है। 2026 चाहिँ स्पेन रहेको छ, उपविजेता अर्जेन्टिना रहेको छ। पहिलो विश्वकपमा पहिलो गोल गर्ने, अब यो पनि महत्त्वपूर्ण हुन्छ है, लरेन्स लरेन्ट रहेका छन्। लरेन्स लरेन्ट फ्रान्सका खेलाडी रहेका छन्। पहिलो ह्याट्रिक गर्ने चाहिँ कुन देशका रहेका छन् भने अमेरिकाका रहेका छन्। पहिलो ह्याट्रिक गर्ने 2026को खेलमा बर्ट ल्याटेन उडे रहेका छन्। सहभागी देश 13 होइन, सहभागी देश 13 भएको गोल 70 रहेको थियो पहिलो विश्वकपमा है त। यो पहिलो विश्वकपमा रहेको छ, 26को होइन। भएको खेल 18वटा भएको थियो। सबैभन्दा बढी गोल गर्ने गुइलर्मो स्टाविल रहेका छन्, 8 गोल अर्जेन्टिनाबाट गरेका थिए। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले अखिल नेपाल सङ्घ एन्फालाई कहिले चाहिँ के गरेको थियो निलम्बन? अब हामीले अगाडि पनि भन्यौँ, 2026 जुन 24मा चाहिँ निलम्बन गरेको थियो एन्फाले है। 6वटा विश्वकपमा गोल गर्ने एकमात्र खेलाडी को हुन्? क्रिस्टियानो रोनाल्डो रहेका छन्। 6वटा विश्वकपमा गोल गर्ने एकमात्र खेलाडी बने क्रिस्टियानो रोनाल्डो है। रोनाल्डोले धेरै रेकर्ड राखेका छन्, यो कुरा यसो ख्याल गर्नु होला। रोनाल्डो, मेस्सी, यो नेमारले सन्यास कहिले लिए जस्ता कुराहरू होइन, जस्तो यो अहिलेका चर्चित व्यक्तिहरू जस्तो होइन लामिन यामाल, त्यसै गरी जुन अर्लिङ हल्यान्ड जस्ता कुराहरू तपाईँले अलिकति बढी फोकस गर्नु होला है त। सेमिफाइनलमा कुन टिम पुगेको थियो, पहिलो रेड कार्ड पाउने टिमहरू यहाँ जस्तो होइन दक्षिण अफ्रिकाका मिडफिल्डर याया सिथोले रेड कार्ड पाउने फिफा विश्वकप 2026को पहिलो खेलाडी बनेका थिए। रेड कार्ड पहिलो पाउने खेलाडी को हुन् भनेर पनि तपाईँले यसो ख्याल गर्नुहोला।
लियोनल मेसी विश्वकपमा लगातार सबैभन्दा धेरै खेल अर्थात् 6 खेलमा गोल गर्ने पहिलो खेलाडी बनेका छन्। फिफा विश्वकप 2026 को पहिलो गोलकर्ता को हुन् त? जुन मेक्सिको रहेका थिए, जुलियन क्विनोसेस रहेका छन्। जुलियन क्विनोनेस रहेका छन् है, मेक्सिको रहेका छन्। 2026मा पहिलोपटक गोलकर्ता। मेक्सिकोका 17 वर्षीय गिलबर्टो मोरा विश्वकप 2026 को सबैभन्दा कान्छा खेलाडी रहेका छन् है। 17 वर्षीय सबभन्दा कान्छा खेलाडी उनी कुन देशका रहेका छन्? मेक्सिकोका। स्कटल्यान्डका जुन क्रेग गोर्डन 43 र पोर्चुगलका क्रिस्टियानो रोनाल्डो 41 वर्षका 2026 का दुईभन्दा बढी है, दुई सबैभन्दा बढी पाका खेलाडी चाहिँ रहेका छन्। फिफा विश्वकप 2026 को मस्कटहरू भनेको छ। अब यसमा विश्वको इतिहासमा पहिलोपटक 3वटा मस्कट रहेको छन् है। जस्तो यहाँ 3वटा मस्कट रहेका छन्, एउटा यो क्यानाडाको छुट्टै छ होइन, त्यसै गरी मेक्सिको, त्यसै गरी अमेरिकाको छुट्टै छ। यो 3वटा मस्कट है त। यो मस्कट यसो ख्याल गर्नु होला। तलको मध्ये 2026 को मस्कट कुन चाहिँ होइन भनी सोध्दैला कि, फेरि प्रश्न यसरी सोध्छ नि त होइन, कुन चाहिँ हो भन्यो भने त मिलिहाल्छ, होइन भन्दैला, अनि अब 22 को देला मस्कट होइन, त्यो कुरा तपाईँले यसो याद गर्नु होला। त्यसै गरी फिफा विश्वकप 2026 को पहिलो ह्याट्रिक हान्ने खेलाडी अब लियोनल मेसी रहेको छन्। हालसम्म सबैभन्दा धेरै पटक फिफा विश्वकप आयोजना गर्ने देश अब 3 पटक मेक्सिको भइहाल्यो, मेक्सिको होइन। सन् 2030 को फिफा आयोजक राष्ट्रहरू Spain, Portugal, Morocco, Argentina, Uruguay र पाराग्वे जस्ता अब 100 वर्ष मनाउनेछ है त्यतिखेर, जस्तो 2030मा, किनकि यसको 100औँ वार्षिक उत्सव रहनेछ। समूह चरणमा कुनै पनि खेलमा पराजित नभएर पनि समूह चरणबाट बाहिरको फिफा विश्वकप 2026 को एकमात्र टिम कुन हो? इरान है। इरान कुनै पनि टिममा पराजित भएन तर बाहिरियो है। यसमा अब अङ्कको पोइन्टले पनि भर पर्छ होइन, त्यो कुरा रहेको छ। फिफा विश्वकप 2026 को समूह चरणमा आफ्ना सबै खेल जित्ने मुलुकहरू अर्जेन्टिना, फ्रान्स, मेक्सिको हुन् है। मेक्सिको रहेको छ, फ्रान्स रहेको छ, अर्जेन्टिना रहेका छन्। यी तिनैवटै राष्ट्रले आफ्नो समूहका तिनैवटै खेल जितेर जुन समूह विजेता बन्दै 100% अर्थात् 9 अङ्कसहित राउन्ड अफ 32मा प्रवेश गरेका थिए। अब यो लगायत ब्राजिल अनि त्यो स्पेन जस्ताले चाहिँ कुनै खेलमा ड्र पनि भएको थियो होइन, मोरक्को जस्ता खेलहरूले टिमहरूको। हाइटी सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली रहेको छ है त। पहिलो टोली, दोस्रो टर्की रहेको छ। पहिलो हाइटी, दोस्रो टर्की रहेको छ विश्वकपबाट बाहिर। नकआउटमा पुग्ने पहिलो 7 समूह है, पहिलो टोली अर्थात् जुन समूह चरणबाट छनौट हुने पहिलो कुन हो? मेक्सिको रहेको छ। फिफा विश्वकप 2024 को उद्घाटन खेल मेक्सिको र दक्षिण अफ्रिकाको बीच मेक्सिको प्रसिद्ध स्टेका रङ्गशालामा भएको थियो। फिफा विश्वकप 2026 को नकआउट चरणको पहिलो खेल क्यानाडा र दक्षिण अफ्रिका बीच भएको थियो। हालसम्मका सबै विश्वकप खेल्ने मुलुक कुन हो? ब्राजिल रहेको छ है। हालसम्मका सबै विश्वकप खेल्ने कुन रहेको छ? ब्राजिल रहेको छ। ब्राजिल प्रत्येक वर्ष खेल्दै आइरहेको छ, 23 पटक, 23 पटक सबैभन्दा बढी जित्ने पनि ब्राजिल 5 पटक जितेको छ। 2026 को जम्मा विश्वकप गोल कति भएको थियो? 307वटा गोल भएको थियो। सबैभन्दा धेरै गोल भएको विश्वकप है यो, 307वटा भएको थियो। सबैभन्दा धेरै गोल गर्ने देश इङ्ल्यान्ड र फ्रान्स रहेका छन् है, 20-20 गोल, इङ्ल्यान्ड र फ्रान्स 20-20 गोल रहेको छ। एक गोल समेत गर्न नसकेको पानामा रहेको छ है। पानामाले एक गोल समेत गर्न सकेन। पहिलो फिफा अध्यक्ष रोबर्ट ग्युरिन रहेका छन्। रोबर्ट ग्युरिन जुन फ्रान्सका 1904देखि 1906सम्मको कार्यकाल रहेको थियो। फाइनल खेल्ने यो यता स्पेनतर्फका लामिन एमल, त्यसै गरी लामिन एमल रहेका छन् भने यता लियोनल मेसी रहेका छन् फाइनल खेलको लागि। विश्वकप 2026मा पहिलो आत्मघाती गोल गर्ने डामियन बोबाडिल्ला पाराग्वेका रहेका छन् है, पहिलो आत्मघाती गोल। विश्वकप 2026मा रातो कार्ड पाउने खेलाडी सेफेलो सिथोल दक्षिण अफ्रिकाका रहेका छन् भने तीन फरक विश्वकप आयोजना गर्ने पहिलो स्टेडियम जुन आकोनिक जुन एन्टेका रङ्गशाला रहेको छ। फिफा विश्वकपको इतिहासमा 1000औँ खेल ट्युनिसिया र जापान 2026 जुन 20, ट्युनिसिया र जापान बिच 2026 जुन 20मा भएको थियो। पनि एकदम महत्त्वपूर्ण छ है यो खेल, यसो तपाईँहरूले याद गर्नुहोला। विश्वकपमा आफ्नो समूह चरणका सबै खेलहरूमा टिकट पूर्ण है, टिकट पूर्ण रूपमा बिक्री गर्न सफल एकमात्र टोली कुन हो? पोर्चुगल। पहिलो पटक विश्वकप खेलका देशहरू Uzbekistan, Jordan, Cape Verde, Curacao रहेका छन्। 1 2 3 4, चारवटा रहेका छन् है। यो यसो थाहा पाउनु होला तपाईँले, चारवटा देशहरू। तलको मध्ये कुन देश हो भन्ला अथवा होइन भन्ला होइन। समूह डिभिजन 48 टोली 12 समूह विभाजन गरिएको, प्रत्येक समूहमा 4 टोली बनेको छ। अब समूह हेर्नुहोस् यहाँ। समूह एमा मेक्सिको, दक्षिण अफ्रिका, दक्षिण कोरिया, चेक रहेका छन्। समूह बीमा Canada, Bosnia Herzegovina, Qatar, Switzerland. समूह सीमा ब्राजिल, मोरक्को, हाइटी, स्कटल्यान्ड। समूह डीमा अमेरिका, पाराग्वे, अस्ट्रेलिया, टर्की। समूह ईमा Germany, Curacao, Ivory Coast, Ecuador. समूह एफमा नेदरल्यान्ड्स, जापान, स्विडेन, ट्युनिसिया। समूह जीमा Belgium, Egypt, Iran, New Zealand. समूह एचमा Spain, Cape Verde, Saudi Arab, Uruguay. समूह आईमा रहेका छन् फ्रान्स, सेनेगल, इराक, नर्वे। समूह जेमा रहेको छ अर्जेन्टिना, अल्जेरिया, अस्ट्रिया, जोर्डन। समूह केमा रहेको छ पोर्चुगल, कङ्गो है, कङ्गो डिआर कङ्गो, डिआर भनेको चाहिँ डेमोक्रेटिक र रिपब्लिक कङ्गो भनेको, उज्बेकिस्तान, कोलम्बिया। समूह एलमा रहेको थियो इङ्ल्यान्ड, क्रोएसिया, घाना, पानामा रहेको थियो समूह एल। कति समूहमा रहेको थियो भनेर पनि सोध्ला, यसो तपाईँहरू यो ख्याल गर्नुहोला है। नेपाली समयमा जुलाई 20 भएको थियो, तर जुलाई 19सम्म रहेको थियो है। फाइनल चाहिँ म्याच डे रहेको थियो, यसरी लाइभ स्पेन विरुद्ध अर्जेन्टिना रहेको थियो। यही नै रहेको थियो साथीहरू। अब तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूलाई हाम्रो असै इन्सपेक्टर लगायतका विभिन्न पिडिएफ स्पेसल नोट्सहरू चाहिन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बर डिस्क्रिप्सनमा रहेको छ, त्यहाँबाट तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।